कुरा पैसाको।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म निरज गिरी र यो हो कार्यक्रम कुरा पैसाको। नेपाल वाच र फाइनेन्सियल लिटरेसी नेपालको सहकार्यमा तयार गरिएको यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ। कार्यक्रमको नाम कुरा पैसाको, अर्थात् यस कार्यक्रममा हामी पैसाको बारेमा कुरा गर्छौँ। पैसा नभई मान्छेको जिन्दगी चल्दैन र पैसा कमाउने सबैको इच्छा हुन्छ। पैसा कसरी कमाउन सकिन्छ? पैसा कमाउनको लागि हामी पुँजी बजार प्रवेश गर्छौँ। पुँजी बजार कसरी प्रवेश गर्ने, कसरी चाहिँ हाम्रो लगानीलाई सुरक्षित गर्ने, ठगिनबाट कसरी बच्ने, यी विविध पक्षहरूका साथसाथै हामीले ब्याङ्क वित्तीय संस्थाहरूमा कसरी कारोबार गर्न सक्छौँ, कसरी चाहिँ हामीले यो डिजिटल युगमा आफ्नो कारोबारलाई सुरक्षित गर्न सक्छौँ, यी विविध विषयहरूमा हामी यस कार्यक्रममा छलफल गर्दै जानेछौँ। र यसै परिप्रेक्ष्यमा आज हामीले छलफल गर्नको लागि नेपाल राष्ट्र बैंकका पूर्वगभर्नर, नेपाल धितोपत्र बोर्डका पूर्वअध्यक्ष डाक्टर चिरञ्जीवि नेपाललाई बोलाएका छौँ। आउनुहोस्, सुरुमा हामी उहाँको एउटा परिचय हेरौँ।
विक्रम सम्वत 2019 सालमा पाल्पामा जन्मिनुभएका डाक्टर चिरञ्जीवि नेपाल केन्द्रीय बैंक अर्थात् नेपाल राष्ट्र बैंकको 16औं गभर्नर हुनुहुन्छ। उहाँले सन् 2015 देखि 2020 सम्म गभर्नरको रूपमा कार्यभार सम्हाल्नुभयो। यसअघि उहाँ सन् 2013 देखि सन् 2015 सम्म प्रधानमन्त्रीको आर्थिक सल्लाहकारका रूपमा कार्यरत हुनुहुन्थ्यो। नेपालले अर्थ मन्त्रालयको मुख्य आर्थिक सल्लाहकार, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयको सल्लाहकार हुँदै राष्ट्रपति रामचन्द्र पौडेलको आर्थिक मामिला विज्ञको रूपमा समेत भूमिका निर्वाह गरिसक्नु भएको छ। उहाँ सन् 2007 अगस्तदेखि सन् 2008 नोभेम्बरसम्म नेपाल धितोपत्र बोर्डको कार्यकारी अध्यक्षको रूपमा पनि कार्यरत रहनुभयो। यति मात्र नभएर उहाँसँग औद्योगिक उद्यम विकास संस्थानमा कार्यकारी निर्देशकको भूमिकामा आबद्ध भएर काम गरेको अनुभव समेत छ। नेपालले नेसनालिटी युथ फेस्टिभलको सदस्य, वर्ल्ड बैंकको राष्ट्रिय परामर्शदाता, नेपाल साउथ एसिया सेन्टरको महासचिव, नेसनल युथ पोलिसीको सल्लाहकार लगायत विभिन्न भूमिकामा सक्रिय भएर काम गरिसक्नु भएको छ। उहाँले सन् 1996मा बनारस हिन्दू विश्वविद्यालयबाट श्रम र अर्थशास्त्रमा पीएचडी, त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। यसबाहेक उहाँले युनिभर्सिटी अफ स्ट्राथक्लाइड बेलायत स्प्रिङफिल्ड सेन्टरबाट बिजनेस डेभलपमेन्ट सर्भिसमा डिप्लोमा र एसियन म्यानेजमेन्ट अफ इन्स्टिच्युट थाइल्यान्डबाट चेन्ज म्यानेजमेन्ट जस्ता कोर्स पुरा गर्नुभएको छ। नेपालका बीपीको आर्थिक विचार र बाल श्रम र आर्थिक असर जस्ता कृतिहरू प्रकाशन भएका छन्।
नेपाल राष्ट्र बैंकको पनि नेतृत्व गर्नुभयो, धितोपत्र बोर्डको पनि नेतृत्व गर्नुभयो। नेपालमा पैसा कमाउन कतिको सजिलो छ, कतिको गाह्रो छ?
पैसा कमाउन नेपालमा सजिलो पनि छ र अत्यन्त गाह्रो पनि छ। नियम कानुन मानेर हिँड्ने मान्छेलाई अत्यन्त गाह्रो छ, नियम कानुनै नमानेर हिँड्ने मान्छेलाई चाहिँ नि सहज रूपमा कमाउँछन्। जसले नेपालमा मेरो हो त्यसमा नियमन गरिदियो भनेर भन्दा पनि कमोडिटी एक्सचेन्जकै म लिन्छु, नियमन गरिदियो भने कमोडिटी एक्सचेन्जले हामी भए बेला चारवटा थियो, उनीहरू चलाइरहेको थिए, हाम्रो नियमन गरिदिनु पर्यो धितोपत्र बोर्डले भनेर अर्थ मन्त्रालयमा हामी जाँदाखेरि अर्थ मन्त्रालय होइन यो आफै अहिले बेलै भएको छैन भन्दा आज 18 वर्ष भयो, तर त्यसको त भनौँ न कानुन त आयो, ऐन त आयो, अझै पनि क्लियर रूपमा यसको नियमन गर्नु कसले गर्ने र कसरी गर्ने पनि क्लियर छैन। त्यसले गर्दा यहाँ नियमन नगराइकन कमाउनेले कमाएछन्, जहाँनिर नियमन गराएर कमाउन खोज्ने स्थिति आउँछ त्यहाँ चाहिँ नि अलिकति नेपालमा चाहिँ नि गाह्रो छ। किन कानुन त मूल कानुन संविधान भर्खर बनिरहेछ, संविधान बनेको हुनाले त्यसकै आधार बनाएर अरू कानुन बन्ने हो। त्यसले गर्दाखेरि त्यो आधारबाट नेपालमा लगानी गरेर कमाउन सहिलो पनि छ देखिन्छ, तर यस्ता अडचनले गर्दा नबुझ्दाखेरि गाह्रो पनि देखिन्छ।
हाम्रो पुँजी बजारको वर्तमान अवस्थालाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ?
म जाँदाखेरि त्यहाँ तपाईँलाई आफूलाई पनि थाहा छ कि बजार उभिएर चाहिँ नि के सेयर हो, त्यो पोलिसीबाट आज यो सेयरको मूल्य यति, यो सेयरको मूल्य यति भनेर बोल्ने मेरै बेलामा सेमी अटोमेसन भएर यो अगाडि बढेको हो।
ओपन आउटक्राई भन्थ्यौँ हजुर,
अब त्यो सेमी अटोमेसनभन्दा अगाडि अझै पनि बढ्न सकेको छैन। नियमावलीहरूदेखि लिएर त्यति बेला नै होइन कि नागरिकता फोटोकपी गरेर लएर चाहिँ नि उसमा भनौँ कि प्राइमरी सेयर आइपिओ किन्दाखेरि
बोरे बोरे प्रवृत्ति भनिन्थ्यो, अहिले पनि युज हुन्छ हजुर त्यो
बोरे प्रवृत्ति 48,000 कि 50,000 एउटै मान्छेले लगानी गर्दा धितोपत्र बोर्डले गएर 3.5 लाख त्यस्ता चाहिँ नि नक्कली नागरिकताहरू समातेर कारबाही गरेर अनि त्यति बेलादेखि नै ब्याङ्कमा खाता नखोली कसैले पनि सेयरमा लगानी गर्न नपाउने भन्ने भएपछि ब्याङ्कमा खाता खोलेर सेयरमा लगानी गर्ने क्रम त्यसपछि सुरु भयो, जसले गर्दा सायद मेरो विचारमा त्यतिमै काम गर्दाखेरि नै 1175 अङ्कसम्म पुगेर सायद सेयरमा लगानी गर्दा फाइदा छ भन्ने म्यासेज नेपालभरि गएर मान्छेले भैँसी बेचे, सुन बेचे, जग्गा बेचेर सेयरमा लगानी गर्ने प्रवृत्ति सुरु भयो हो र सङ्ख्या पनि मजाले बढ्यो। अब तर त्यो क्रमपछि जुन रूपमा मेरो बेलामै हामीले यो सार्क रिजनको अध्यक्षहरूको भेला दिल्लीमा भएको थियो, त्यति बेला चाहिँ नि नेपाललाई पनि अलिकति परिष्कृत गर्दै नेपालको सेयर मार्केटलाई पनि सार्क रिजनमै सेयरको कारोबार चाहिँ नि सार्क रिजनभित्रै गराउने भन्ने प्रोसेसमा अगाडि जाने भन्ने त्यो ट्रेनिङ गरेर अगाडि जाने त्यो पनि अगाडि हुन अहिलेसम्म सके जस्तो लाग्दैन। धितोपत्र बोर्ड भनिसकेपछि त्यो नियमन निकाय हो, त्यो संस्थाको आफ्नो बिल्डिङ छैन, कहाँ बस्ने भन्ने निश्चितता छैन। जबकि त्यति बेला जग्गा किनेर जग्गा सब भएर सरकारले पनि दिएको थियो, त्यो ठाउँमा अब अहिले नेपाल प्रहरी बसिरहेछ भनेपछि यतापट्टि सरकारको पनि ध्यान गएको देखिँदैन र यसमा खेल्ने व्यक्तिहरूले पनि यो नियमन निकाय चाहिँ नि र सेयर मार्केट ऊ भइरह्यो भने चाहिँ नि हामी खेल्न पाउँछौँ भनेर त्यो समूह चाहिँ नि बढी नै सञ्चालित भएर यसको विकास चाहिँ अगाडि हुन सकेन। एनआरएनको त्यति बेला पहिलोचोटि निकालेको एनआरएनलाई लगानी गर्न दिने भने आज 18 वर्ष भयो, हेर्नुहोस् त 18 वर्ष भयो एनआरएन अहिलेसम्म राम्रोसँग विदेशबाट विदेशी लगानीकर्ताले सेयरमा लगानी भने त अब अहिले सोध्दै नसोध, एनआरएनलाई पनि हामीले गर्न सकेका छैनौँ भने यसको विकास नगण्य रूपमा भएको छ। त्यसमा पनि अब अहिले त के सुनिरहेको छु अर्को स्टक एक्सचेन्ज भने नेपाल जस्तो सानो ठाउँमा सानो अर्थतन्त्र भएको ठाउँमा यति सीमित व्यक्ति सेयरमा लगानी गरिरहेको बेलामा कहाँबाट फेरि अर्को ल्याउनु भने त प्राइस चाहिँ नि मूल्य यसको चाहिँ नि डिस्टोर्ट हुन्छ, मूल्य बिग्रिन्छ, उतार चढाव बढ्छ। त्यसले गर्दाखेरि संसारको नियम चाहिँ नि सेयर बजारमा के छ भन्दा मर्ज हुँदै संसार एकरूपता आओस्, मूल्यमा सहज होस् भन्नेमा गइरहेछ भने हामी कहाँ चाहिँ नि इफिसियन्सी बढी र टेक्नोलोजी एकदमै उभा भन्ने, हामी कहाँ चाहिँ नि झन् ब्रेक गर्दै अब दुईवटा गर्ने भन्ने कुरो सुनेको छु।
भन्ने हजुर, इफिसियन्सी दिनु पर्यो भन्ने छ हजुर।
त्यसले गर्दा यो अलिकति हामी सही बाटोमा हिँडिरहेको छैनौँ कि जस्तो लाग्छ सेयर मार्केट विकासमा।
यो जुन धितोपत्र ऐन 63 भनिएको हजुरको कार्यकालको बेला 63 64मा आएर हजुरको बेला करिब करिब 9वटा जति नियमावलीहरू चाहिँ तयार भएर आयो।
आयो
अब अहिले बजार भनौँ न हजुरको बेलामा करिब करिब 10 करोडको चाहिँ नि कारोबार हुन्थ्यो र त्यतिखेर हुँदाखेरि पनि हामी मिठाई बाँड्थ्यौँ, ओहो 10 करोडको भएछ भनेर।
त्यो हुन्थ्यो बाटो,
अब अहिले भनौँ न 32 अरबसम्म पुगेको छ। तर हामीले ऐनलाई हेऱ्यौँ भने चाहिँ अझै पनि त्यही 63कै ऐन छ, जबकि भनौँ न त्यसमा हामीले अब कारवाही गर्न सक्यौँ भने 1.5 लाख रुपियाँ। अब 32 अरबको कारोबार दिनको नै अहिले 4-5 अरबको हुँदाखेरि त्यो ऐनलाई सुधार गर्नको लागि चाहिँ भनौँ न अब किन चाहिँ यो यस्तो भइरहेको होला त हजुरको विचारमा?
अनि त्यसले कहाँ अनि यसमा के भयो भन्दा पैसा कमाउने रहर सबैलाई छ, यो बाटो चाहिँ नि यो क्लियर पोलिसी मेकरदेखि लिएर यसमा लगानी गर्नेदेखि लिएर धितोपत्र बोर्डमै बस्ने व्यक्तिहरू लगायतले उनीहरूले कहीँ यो नियम भयो भने हामी बढी बाँधिने हो कि भन्ने डर। जसरी तपाईँ एउटै हेरौँ न, बोरेलाई हामीले हटाउँदाखेरि, मैले हटाउँदाखेरि ब्याङ्कमा खाता खोलेर लगानी गर्नुपर्छ भन्दा राष्ट्र बैंक लगायत सबै विरोध थियो। कहाँबाट हुन्छ आन्दोलन, 4 महिनासम्म ढुङ्गामुढा भयो, आन्दोलन भयो, जुलुस आयो, किन भन्दा अब तर त्यो भएन नि, झन् बढीले धितोपत्र के अरे सेयरमा लगानी गर्ने अवसर पाए, लाखौँको सङ्ख्या बढ्यो।
आन्दोलनै भयो हजुर, ढुङ्गा मुढै भएको सम्झना छ।
हामी कहाँ समस्या के हो भने डराउँछौँ र हामी रोक्छौँ, जसले त्यो रोक्दा यो समस्या त्यही हो। हामी 62-63को त्यति मेरै बेला आउन नसकेको नियमावली पनि लिएर आइयो, ऐन पनि ल्याइयो, सुधार गर्न खोजियो, त्यसलाई बेला बेला परिमार्जित गर्नु पर्थ्यो। परिमार्जित गर्दै, किनभने ऐन नियम भनेको त यस्तो वित्तीय क्षेत्रको कुरा चाहिँ टेक्नोलोजीले प्रविधिले फरक पारिरहेको हुन्छ। प्रविधिले भनौँ न फोर्थ फिफ्थ जेनेरेसन इन्डस्ट्रियलाइजेसन भइसक्यो अहिले, होइन? एआईको समय आइसक्यो, होइन? आर्टिफिसियल इन्टेलिजेन्सको। हामी अब सेकेन्ड, अब यहाँ चाहिँ नि बजेट लेखिन्छ सेकेन्ड जेनेरेसन गर्ने रिफर्म भन्छ, जबकि रिफर्मको कन्सर्नमा बढीमा 5 वर्ष, मिनिमम 3 वर्षमा हरेक ऐन नियम देशहरूको रिफर्म हुनुपर्छ।
एल्गो ट्रेड भन्छन् हजुर अहिले त।
किन टेक्नोलोजीले फरक पारिसकेका हुन्छ। हामी कहाँ अब यत्रो वर्ष भइसक्यो तपाईँले भन्ने चाहिँ कसैले इन्ट्रेस्टै दिएको छैन, किन भन्दा सेमी अटोमेसन फुल अटोमेसन भएर कुन बेला तपाईँको सफ्टवेयर चेन्ज, सफ्टवेयरले स्टक एक्सचेन्जमा कति असर गर्छ, कस्तो कस्ट हाई छ सफ्टवेयरको, त्यसले गर्दाखेरि यी तमाम कुरामा हाम्रो ध्यानै गएको छैन। हामीले बढ्यो घट्यो मात्रै हेर्छौँ र नियम कानुन चेन्ज गर्दा यसको असर परेर मार्केटलाई क्यापिटलाइजेसनमा सपोज गर्छ भन्नेमा सोचै छैन।
नेप्सेको जुन परिसूचक छ अलिकति ओह्रालो लागे कि सबै लगानीकर्ताहरूले चाहिँ गभर्नरलाई चाहिँ गाली गर्न थाल्छन्, यो नै यो मुलुकको सबभन्दा ठुलो दुश्मन गभर्नरै हो भनेर। किन होला हजुर यस्तो?
होइन, यो हाम्रो रियल सेक्टर बोर्ड भयो एकदमै तपाईँ एकदमै चाहिँ यो उठाउनु पर्ने, यो अहिले पनि मान्छेले उठाउँछन् सधैँ नै।
यो वित्तीय साक्षरताको कमी,
केन्द्रीय ब्याङ्क किन ब्याङ्क तथा वित्तीय संस्था लगायत संस्थाहरू अलि ठुलो रूपमा 70% भन्दा 60-70को बिचमा ब्याङ्क तथा वित्तीय संस्थाहरू त्यसमा लिस्टेड छन्, जसले गर्दा उनीहरूको आएको पोलिसीले सेयरको उतार चढाव हुने भए हुनाले त्यसको लागि पनि हामीले रियल सेक्टरलाई चाहिँ नि लिएर आउनु पर्यो। रियल सेक्टर आउनै चाहिरहेको छैन, किन आउन चाहेको छैन? आफै एक्लै रिस्क बियर गर्ने हो नि, यो त हामीले सम्झाउन नसकेका हो कि यो त रिस्क बियर गर्ने हो। त तपाईँ हामीलाई थाहा छ रियल सेक्टर आउँदाखेरि कति रियल सेक्टरले बेचेर 39वटाको हो अब त होइन, भ्यान्सिङ कम्पनी भनेर हामीले निकाल्यौँ, कारवाही गरौँ भनेर पनि भन्यो, त्यो अर्थ मन्त्रालयले पनि पठायौँ, कहाँ गयो सेयर बेचे भागे।
भ्यानिसिङ कम्पनी भनेर हजुर हजुर रिपोर्टै तयार गरेका थियौँ।
त्यसले रियल सेक्टरको समस्या त्यो पनि छ, त्यसले रियल सेक्टरप्रतिको ट्रस्ट चाहिँ नि पब्लिकको हुन सकेको छैन। तर बजारमा राम्रो गरेका रियल सेक्टरहरू वाइवाई भयो लगायत भनौँ न, राम्रो एनसिएल भयो, वाइवाई भयो, यी कम्पनीहरू जब बिस्तारै आउन थाल्छ उनीहरूलाई इन्करेज पनि गर्नुपर्छ र लिस्टेड भयो भने केन्द्रीय ब्याङ्कलाई चाहिँ गाली गर्ने कम हुँदै जान्छ।
एनसेल छ हजुर, पर्फर्मिङ छ।
आर्थिक वर्ष 79-80 को बजेट भाषणमा सरकारले 1 अर्बभन्दा बढी चुक्ता पुँजी भएका कम्पनीहरू पुँजी बजारमा जानुपर्ने व्यवस्था गरेको थियो। बजेटले 1 अर्बभन्दा माथि पुँजी वार्षिक 5 अर्ब रुपियाँभन्दा बढीको कारोबार गर्ने कम्पनीहरूलाई पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण हुनुपर्ने र सर्वसाधारणमा सेयर निष्कासन गरी सूचीकृत हुनुपर्ने बजेटमा उल्लेख छ। आर्थिक वर्ष 81-82 को बजेट भाषणले पनि निश्चित रकमभन्दा बढी पुँजी भएका कम्पनीहरूलाई अनिवार्य रूपमा धितोपत्र बजारमा सूचीकरण हुनुपर्ने व्यवस्थालाई निरन्तरता दिएको छ। यी दुई आर्थिक वर्षको बजेट भाषणमा मात्रै नभएर यसभन्दा अघिका विभिन्न बजेट वक्तव्यहरूमा पनि उत्पादनमूलक कम्पनीहरूलाई सेयर बजारमा प्रवेश गराउने विषय उठेका थिए। आर्थिक वर्ष 73-74 को बजेटले पब्लिक कम्पनीका रूपमा स्थापना हुने उद्योग तथा व्यवसायलाई आयकरमा 15% छुट दिने व्यवस्था समेत गरेको थियो। कम्पनी रजिस्ट्रार कार्यालयले उपलब्ध गराएको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 218वटा जारी पुँजी भएका कम्पनीहरू दर्ता छन्।
त्यसमध्ये एनसेल, सिजी, जगदम्बा स्टिल्स लगायत चर्चित कम्पनीहरू पर्दछन्। नेपाल स्टक एक्सचेन्जको पछिल्लो तथ्याङ्क अनुसार क वर्गमा सूचीकृत हुने कम्पनीहरूको सङ्ख्या 31 रहेको छ। चुक्ता पुँजी कम्तीमा 1 अर्ब रहेको, सूचीकरण भएको कम्तीमा 3 वर्ष पुरा भएको, विगत 3 आर्थिक वर्षमा लगातार नाफामा रही लाभांश वितरण गरेको, आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र वार्षिक साधारण सभा गरेको जस्ता शर्तहरू पुरा गर्ने कम्पनीहरू क वर्गमा पर्दछन्। सरकारले पुँजी बजारमा आउनका लागि कम्पनीहरूलाई बजेट मार्फत बाटो खुला गरे पनि ठूला कम्पनीहरू पुँजी बजारमा प्रवेश गर्न इच्छुक देखिँदैनन्। पछिल्लो समय रियल सेक्टरका केही कम्पनीहरू जस्तै शिवम सिमेन्ट, सर्वोत्तम सिमेन्ट जस्ता कम्पनीहरू सेयर बजारमा प्रवेश गरेका छन् भने केही कम्पनीहरू पाइपलाइनमा छन्। उत्पादनमूलक क्षेत्रका कम्पनीहरू पुँजी बजारमा आकर्षित हुन थाले पनि निजी क्षेत्रका कम्पनीहरू अझै आउन आनाकानी गरिरहेका छन्। 1 अर्बभन्दा बढी पुँजी भएका कम्पनीहरू अनिवार्य रूपमा पुँजी बजारमा जानुपर्ने भन्ने प्रष्ट कानुनी व्यवस्था नहुँदा कम्पनीहरू पुँजी बजारमा आउन नचाहेको यही क्षेत्रका सरकारवालाहरू बताउँछन्। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष नरेश कटुवाल नाफामा गएका कम्पनीहरू सेयर बजारमा प्रवेश गर्न अनिच्छुक हुनुमा विभिन्न कारणहरूमध्ये एउटा कारण आफ्नो लगानीको सुरक्षित आधार नभएको बताउनुहुन्छ।
कम्पनीको आफ्नै पोलिसीले चाहिँ त्यहाँ पुँजी बजारभित्र सुरक्षित लगानी छ कि छैन र फेरि अझै नाफा कमाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ एउटा मुख्य कारण रहन सक्छ। र पुँजी बजारभित्र लगानी गर्दा चाहिँ अब फेरि हामी चाहिँ त्यो चलायमान हुन सक्छौँ सक्दैनौँ भन्ने कुराहरू मुख्य कारण रहन्छन्। र कतिपय कुराहरू चाहिँ सरकारको पोलिसीमा पनि निर्भर रहन्छ र सरकारले बनाएका पोलिसीहरूले पनि पुँजी बजारलाई चाहिँ पुँजी बजारमा जानलाई चाहिँ ती कम्पनीहरूलाई कति चाहिँ कुरा सजिलो छ, सहज छ भन्ने कुराले पनि फरक पार्छ।
अर्का व्यवसायी नेपाल चेम्बर्स अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल नाफामा गएका कम्पनीहरूलाई पुँजी बजारमा जानुपर्ने बाध्यात्मक नियम नभएको विचार राख्नुहुन्छ।
मुनाफामा गएको कम्पनीहरू जानै पर्छ भन्ने बाध्यात्मक चाहिँ छैन, तर सरकारले बाटो खुला गरेको हो र चाहिँ यो चाहिँ आइपिओ सिस्टममा कम्पनीहरू गयो भनेदेखि उहाँहरूलाई पनि, लगानीकर्तालाई पनि, आम जनतालाई पनि फाइदा हुन्छ र चाहिँ निश्चय रूपमा चाहिँ यो राम्रै छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
नेपाल सरकारले चाहिँ आफ्नो बजेट वक्तव्यमा पनि यो 1 अरब पुँजी भएको कम्पनीहरूलाई चाहिँ पब्लिकमा लिएर जाने भनेर चाहिँ बजेट वक्तव्यमा पनि आयो। अनि पछि यसलाई कम्पनी ऐनमा व्यवस्था गर्ने र जानुपर्छ भन्ने कुराहरू पनि आयो, तर इम्प्लिमेन्टेसन चाहिँ अझै पनि हुन सकेको छैन।
अब यो के हो भन्दा नेपाल सरकारले ल्याएको ठिक छ, अब पुँजी ठिकै छ 1 अरबसम्मकोलाई पब्लिक रिस्क बियर गर्न र उनीहरूलाई आवश्यक छ भने पब्लिकबाट पैसा उठाउनलाई त्यो त एक किसिमले केन्द्र हो स्टक एक्सचेन्ज भनेको त, जहाँ पैसा उठाउने ठाउँ हो, जम्मा गरेर पैसा उठाउने ठाउँ हो त्यो रिस्क बियर। यस्तो राम्रो अवसर दिँदा पनि किन गइरहेको छैन भन्दा ट्रस्ट नभएर, विश्वास नभएर, किन भोलि के हुन्छ र आफ्नो कम्पनीको सेयर रिस्कको सम्बन्धी हामीले बुझाउन नसकेर होला उद्योगपति लगायत त्यो जो व्यवसायीहरू छ उनीहरूलाई रिस्क बियर गर्ने त्यो सेयर गरौँ न, रिस्क बियर गर्ने क्यापेसिटी तपाईँको कम हुन्छ, कम भएको राम्रो, सबैलाई सेयर गरौँ र पैसा उठाएर तपाईँको व्यापार व्यवसाय बढाउनुहोस्, जनतालाई रिस्पोन्सिबल बनाऊ भनेको हो। पब्लिकलाई रिस्पोन्सिबल बनाउन नखोजेको कारण के हो भन्दा एउटा भित्री कारण के हुनसक्छ, आफूले मनपरी गरिरहेको बेलामा पब्लिकले थाहा पाउँछ भनेर त्यो आउन नसके पनि हुन्छ। र अर्को सरकारले यसलाई अलि स्ट्रिक्टली केही सहुलियत दिएर कन्भिन्स गरेर यसमा धितोपत्र बोर्डको पनि सहयोग चाहिन्छ, सरकारले उनलाई अलिकति इन्टेन्सिभ दिएर गर्न सक्यो भने एकदमै राम्रो हुन्थ्यो।
जस्तै अहिले धितोपत्र बोर्डले प्रिमियममा जान सक्ने व्यवस्थाहरूलाई रिफाइन गर्यो, अहिले बुक बिल्डिङमा गएको छ होइन।
गरेको छ, गएछ,
त्यस्तै गरेर सरकारले पनि केही समय चाहिँ नि पब्लिकमा गएको कम्पनीहरूलाई केही वर्ष चाहिँ ट्याक्समा केही रिबेटहरू दिने भनेर पनि आयो। तर पनि अब हामीले त्यतिखेर पनि हजुरलाई सम्झना होला, बिजनेस पिपलहरूसँग कुरा गर्दा चाहिँ नेपालमा पब्लिक लिमिटेड भइसकेपछि चाहिँ नि झन् झमेला हुन्छ, झन् करले दुःख दिन्छ, यो सर्वसाधारण सेयरधनीले दिन्छ भन्ने कुराहरू आउँछ।
कर दुख्छ हो।
तर हामीले अब विकसित मुलुकमा हेऱ्यौँ भने जस्तै अहिले फेसबुक, टेस्लाहरू हेऱ्यौँ भने त्यहाँ चाहिँ त्यो लिस्टेड भएर उनीहरूले आफ्नो रियल भ्याल्यु सम्पत्तिको कति छ भन्ने चाहिँ नि देख्छन् भनौँ न। त्यो हिसाबले हामी कहाँ चाहिँ अझै हाम्रो बिजनेस हाउसेसहरू चाहिँ नि त्यो प्रफिट सेयर गर्न र ट्रान्सपेरेन्सीमा डराएको हो कि
होइन, एकदम ठ्याक्कै अहिले मैले त्यही भने प्रफिट सेयर गर्ने र अरू भित्री कुराहरू के गर्न त ओपन हुन्छ, ट्रान्सप्यारेन्सी त्यही कुरा हो तपाईँले भन्यो, त्यो गर्न चाहिँ डराएकै हो यहाँ।
जसले रियल भ्यालु आफ्नो कम्पनीको कति छ उनीहरूले हेर्न चाहँदैनन्। र अब अहिले त फेरि संशोधन भएर कति 15% भनेको संसारमा नभएको 3% 4% भन्दा बढी हुँदैन।
स्टक एक्सचेन्जमा हजुर
त्यो भएपछि स्टक एक्सचेन्ज, अब त्यो भएपछि के हुन्छ भन्दा आफ्नो इच्छा अनुसार नियम कानुन चेन्ज गर्न पायो उसले। त्यसले गर्दाखेरि झन् त्यो त इन्डिभिजुअल भने मोनोपोलीतिर जान्छ कि भन्ने भयो। त्यसले गर्दा ल्याउने तर यस्तो तरिकाले ल्याइदिएपछि यसले झन् मार्केट डेस्ट्रोट गर्छ कि। त्यसमा पनि अहिलेको स्थितिमा भएको मार्केटलाई मैले त भन्दै पनि आएको छु, दुईवटा होइन एउटै भएको स्टक एक्सचेन्जलाई तपाईँले राम्रोसँग यसलाई प्राइभेटाइज गर्नु, रणनीतिक साझेदार घुसाउने, प्राइभेटाइज गर्ने र अगाडि बढाउने हो। तर अर्को पनि खोल्ने भन्ने सरकारको आइसक्यो, अब त्यसलाई कसरी व्यवस्थित गर्ने? यसले झन् मार्केट डेस्ट्रोट हुनसक्छ, प्राइस डेस्ट्रोट हुन्छ होइन, जसले गर्दाखेरि नेपालमा विदेशी लगानी लिएर आएर सेयर मार्केटमा विदेशीलाई पनि लगानी गर्ने वातावरण र एनआरएनलाई गर्न सक्ने स्थिति चाहिँ अब धेरै गाह्रो देखेँ मैले।
हालै यो धितोपत्र ऐनमा चाहिँ संशोधन भएको छ, केही नेपाल संशोधन गर्ने भनेर, र त्यसमा चाहिँ नि धितोपत्र बोर्डले पहिला जुन भनौँ न धितोपत्र बोर्ड भनेको त वास्तवमा अब नेपाल सरकारले क्यापिटल मार्केटको एक्सपर्ट भनेर ऐनै ल्याएर त्यो संस्था गरेपछि निकाय नियम निकाय भनेर बनायो।
नियमन निकाय नै रेगुलेटर।
र अहिले चाहिँ त्यो ऐन संशोधनमा यो जुन भनौँ न यो सेयर सम्बन्धी भनौँ न यो जस्तै भित्री कारोबार अथवा अरू पम्पिङ डम्पिङहरू सिआइबी नेपाल प्रहरीले चाहिँ नि छानबिन गर्ने भनेर संशोधन भएको छ। यसलाई चाहिँ यहाँले भनौँ न अब राष्ट्र बैंक पनि हेरिसक्नुभयो, त्यसको नियामकीय क्षमता धितोपत्र बोर्डको र जुन स्पेसियालिटीमा अब स्पेसल पिपल भनेको त ती नै हुन्छ, यसलाई चाहिँ नि हजुरले कसरी चाहिँ नि हेर्नुहुन्छ?
होइन, यो मैले हेरेँ, अस्ति संशोधन पनि भएको छ फेरि अध्यादेश मार्फत। यस सम्बन्धी संशोधन भएको क्रममा पनि त्यहाँ चाहिँ नि कागजपत्र प्रारम्भिक रूपमा धितोपत्रले हेर्ने बोर्डले, त्यसपछि चाहिँ त्यसको अनुसन्धानको लागि चाहिँ नि नेपाल प्रहरीलाई दिने र अरू निकायबाट पनि केही भएको छ भने त्यो पनि सम्पूर्ण नेपाल प्रहरीको चाहिँ नि सिआइबी अनि उसलाई दिने भन्ने कुरा मैले त्यहाँ देखेँ। त्यो देख्दाखेरि के लाग्यो भन्दा यसको मेन भनौँ कि धितोपत्र बोर्ड भनेपछि विशेषज्ञ रेगुलेटर, जस्तै राष्ट्र ब्याङ्कको कुनै काम राष्ट्र ब्याङ्कले प्रारम्भिक रूपमा हेऱ्यो, त्यसपछि अरूलाई जिम्मा लगायो भने जस्तै हो यो। तर त्यो चिजमा के हुन्छ भनेर भन्दा धितोपत्र बोर्डको इन्भल्भमेन्ट चाहिँ नि प्रत्यक्ष रूपमा भएर अगाडि बढेको भए त्यो ऐनमा अझै राम्रो हुन्थ्यो। अब यो चाहिँ नि अब कुन रूपमा कसले गरायो त्यो थाहा, किन भन्दा त्यहाँ विज्ञ त चाहियो नि त, किन भन्दा पुलिसले आफ्नो तरिकाको हुन्छ उसको। जसरी अस्ति 9 कि 10 जना चाहिँ नि सिओहरू गए, पछि चाहिँ नि तिनीहरू किन भन्दा ब्याङ्कको सहकारी जस्तै गरेर त भएन, ब्याङ्क वित्तीय संस्थाको पछि चाहिँ नि ब्याङ्क वित्तीय संस्था सरकारले नै बोल्नु पर्यो, ब्याङ्क वित्तीय संस्था केन्द्रीय ब्याङ्कले बोल्नु पर्यो, भएपछि नेपाल प्रहरीले चाहिँ ए यस्तो पो त रहेछ भन्ने कुरा आयो। त्यसले गर्दा यसमा पनि इन्भल्भमेन्ट चाहिँ नि धितोपत्र बोर्डको चाहिँ नि हुनुपर्छ भन्ने मलाई लाग्छ।
सेयर मार्केट घट्नु बढ्नुमा चाहिँ नितान्त डिमान्ड र सप्लाईको कुरा हो। र अनि यो उतार चढावको कुरामा चाहिँ अब मार्केटमा के हुन्छ नि, फन्डामेन्टल यस्तो नन फन्डामेन्टल भन्दा पनि आजकल चाहिँ यो चाहिँ खेलाडीहरू कता लागेका छन् के, राम्रा राम्रा कम्पनीहरू घटाएर राखिदिरहेछन्, जो कामै नलाग्ने उनीहरूले कर्नरिङ गर्न सक्ने त्यस्तो टाइपको सेयरहरू चाहिँ बढाएर गइरहेछ। हाम्रो नेपालको इन्डेक्समा चाहिँ यो फन्डामेन्टल हिसाबले चलेको छैन।
थोरै लगानीले कुन चाहिँ कम्पनीलाई चाहिँ होल्ड गरेर सिधै साना लगानीकर्ताको लागि चाहिँ उनीहरूले अब आफूले पहिला स्वाट्ट लाएर उठाउँछन् मार्केटबाट कम्पनीको सेयर 10-20 हजार कितै उठाइसकेपछि त ओहो सबै किनिसके भनेर अनि हामी पनि पछि लाग्छौँ। हामी पछि लागेपछि चाहिँ उनीहरूले आफ्नो 8-10% खाएर अनि सर्लक्क लाएर छोडिदिन्छन् मार्केटमा। बढ्नु र घट्नु चाहिँ अब किन्न आउने कतिका छन् र बेच्ने कतिका छन् त्यसमा भर पर्छ।
डिमान्ड र सप्लाईको कुरा हो है। त्यहाँ अर्को कुरा चाहिँ के भने गभर्मेन्टको जुन नियमन निकायहरू हुन्छन् तिनीहरूको राम्रो पर्फर्मेन्स नभएर, र अर्को कुरा चाहिँ के मलाई लाग्छ भने यो सेयर घटाउने र बढाउने खेल खेल्ने पनि एउटा यो मार्केटमा मान्छेहरू छन्, तिनीहरूले नै पनि सेयर मार्केट घटाउने बढाउनेमा धेरै ठुलो हात हुन्छ।
डिमान्ड र सप्लाई नै कुरा आउँछ। अब अनि त्यसपछि प्लस फेरि अब खेलाडीहरूको पनि कुरा आउँछ, उहाँहरूले अब कुन सेयर चलाइरहेको हुन्छ त्यसमा भर पर्छ। अनि अब फेरि भित्री न्युजहरूले पनि अब उनीहरूलाई थाहा हुनेहरूले भित्रभित्र बढाइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। पछि यो बढ्यो भने पछि न्युज आउँदाखेरि हामीले किन्छौँ, त्यो बेला गएर हामी फस्छौँ, फेरि त्यस्तो हुन्छ। त्यस्तै हो अरू त अब।
डिमान्ड सप्लाई नै हो लास्टमा त।
डिमान्ड एन्ड सप्लाईको खेल नै हो मुख्य कारण। तर नेपालको अवस्थामा राजनीतिक अस्थिरताले पनि एक ठुलो काम गरेको हुन्छ। राजनीतिक अस्थिरता भएको बेलामा सेयर बजार घट्छ भने राजनीतिक स्थिरता स्थिर भएको बेलामा सेयर बजार बढ्न पनि सक्छ।
साइकल हुन्छ हैन, अनि त्यसमा एउटा मास साइकोलोजी हुन्छ, अनि त्यसमा बायर र सेलरले डिमान्ड एन्ड सप्लाईले पनि असर गरिराखेको हुन्छ। त्यो एकातिर छ भने अर्कोतिर हाम्रो देशको अर्थव्यवस्था, अब अहिलेको तत्कालको कुरा गर्दाखेरि हाम्रो धितोपत्र बोर्डको हाकिमहरू नै हुनुहुन्न हैन। कुनै नयाँ आइपिओहरू इस्यु गर्न, राइटहरू इस्यु गर्न सबै उहाँहरू बिना सम्भव पनि छैन। यस्तै अस्तव्यस्त व्यवस्थाले गर्दाखेरि नै बढ्ने घट्ने गर्छ।
बजार अलिकति धेरै बढ्न थाल्यो भनेदेखि हतोत्साही गर्ने हिसाबले वक्तव्यहरू आइदिने सरकारबाट, धितोपत्र बोर्डहरूबाट। अनि बजार घटेको बेला सान्त्वना दिने चाहिँ ऊ नै नआउने, शब्दै नआउने, कुनै विज्ञप्ति नै नआउने, भने यी विभिन्न विविध कारणहरू र अहिले अन्तर्राष्ट्रिय जगतको जुन के भन्छ यो क्राइसिस छ, यो क्राइसिसले पनि असर गरेको हो।
यो बजारमा चाहिँ नि सेयरको मूल्य कसरी बढ्छ कसरी घट्छ भन्ने कुराहरूलाई चाहिँ धेरैले चाहिँ नबुझेको जस्तो पनि देखिन्छ। र मलाई सम्झना छ, हजुर धितोपत्र बोर्डमा आउनु भएपछि चाहिँ यो हामीले वास्तवमा वित्तीय साक्षरताको कार्यक्रमहरू सुरु गऱ्यौँ। त्यसैले यो यसलाई चाहिँ नि हामीले कसरी अझै लिएर जानु पर्ला त?
होइन, हामी
अब खालि यो नियामक निकायले मात्र गर्ने हो कि होइन, यो मूल्य कसरी बढ्छ कसरी सोध्यो भने खै भन्ने पनि हुन्छन्। यसलाई हजुरले चाहिँ नि कसरी व्याख्या गरिदिनुहुन्छ?
होइन, एकदमै वित्तीय साक्षरता बढाउनुपर्छ। मलाई जहाँसम्म लाग्छ, म हुँदाखेरि वित्तीय साक्षरता सुरु गरे हो धितोपत्र बोर्डमा पनि। हामीले यसरी बुझ्नु पर्यो, कम्पनी के छ, कम्पनीलाई हेरेर सेयरमा लगानी गर्ने हो। कम्पनीले राम्रो नाफा गरिरहेछ, त्यहाँका सेयर होल्डरदेखि लिएर सबै राम्रो छन्, सबै राम्रो छ, त्यो कम्पनीको भविष्य छ, फ्युचर प्लान पनि राम्रो छ, सेयरको भाउ बढ्छ। अब गलत कम्पनीको सेयरको भाउ बढ्छ भने त्यहाँ केही गडबडी छ भन्ने बुझ्नुपर्छ। जसले नाफा पनि गरेको छैन, सेयर मात्रै बढेको छ, जसको चाहिँ नि गलत मान्छेहरू छन् होइन, त्यस्ता मान्छेहरू भएको ठाउँमा किन सेयर बढिरह? त्यसले गर्दाखेरि यो हामी कहाँ हामीले बुझाउन नसकेका हो कि राम्रो कम्पनीको सेयरभन्दा नराम्रो र कमसल कम्पनीको सेयरहरू बढेको देख्दा चाहिँ नि जसको फ्युचर प्लान छैन, जसको सिइओहरू चेन्ज भइरहेको हुन्छ, कम्पनीका स्टाफहरू फ्रिक्वेन्टली चेन्ज भइरहेको हुन्छन्, मार्केटमा राम्रो म्यासेज छैन, त्यस्ताको बढ्दाखेरि चाहिँ नि लगानीकर्ताहरू डुब्ने सम्भावना हुन्छ।
सोसियल मिडियाहरूबाट पनि केही प्रश्नहरू आएको छन्, यसलाई एकछिन हामी हेरौँ सर।
ए हस् हस्,
सबिन ओलीजीले चाहिँ एउटा प्रश्न सोध्नु भएको छ, धितोपत्र बोर्ड र राष्ट्र ब्याङ्कको टक्करले सेयर घटेको हो भनेर।
होइन, एकदम सबिनजी, यसमा तपाईँ निश्चिन्त मान्नुहोस्, दुइटै नियमन निकाय हो।
यसमा हजुरको?
केन्द्रीय ब्याङ्कको काम चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्थालाई हेर्ने हो, नियमन गर्ने। धितोपत्र बोर्डको काम चाहिँ नि स्टक एक्सचेन्जको नियमन गर्ने हो। त्यसले गर्दा यिनीहरूको टक्कर हुँदै हुँदैन, कहिले पनि हुँदैन यिनीहरूको टक्कर, संसारमा कोही पनि हुँदैन। त्यस कारणले गर्दा यिनीहरूको कामै बजारलाई स्थायित्व दिने र व्यवस्थित गर्ने।
हजुर, अर्को हाम्रो राधिका विष्टजीको छ सर एउटा प्रश्न, सेयर धितो राखेर कर्जा दिन कतिको चाहिँ उपयुक्त हुन्छ?
सेयर धितो राखेर कर्जा दिँदा त राम्रो हो नि, किन सेयरको भ्यालु बढ्दाखेरि अब त्यही हो कि गलत सेयर किनेर गलत तरिकाको कम्पनीको सेयर किनेर धितो राख्दाखेरि चाहिँ नि ब्याङ्क त्रसित हुने हो। नै भने सेयर धितो राखेर कर्जा दिँदाखेरि त्यसले नराम्रो गर्दैन, बजारमा पैसा चाहिँ नि बजारमा जान सक्छ र मान्छेले आर्थिक क्रियाकलाप बढाउन सक्छन्।
अर्को प्रश्न छ, सेयर बजार किन बढेन? अहिले सबको चासो भनौँ न। हजुर
सेयर बजार त मेरो पालिमा चाहिँ नि अब गोल्डेन एज नै भयो, त्यो 200 3 1150 पुगे, मान्छे लखपति करोडपति सबै भयो।
हजुर, 290बाट 1175 पुगेको थियो। हजुर
त्यसपछि गाह्रो भएको छ। यो गाह्रो हुने कारण चाहिँ मैले ऐ पनि भने, नियमावली जति छ चेन्ज गर्नुपर्छ, सेयर बजारलाई चाहिँ अझै व्यवस्थित गर्नुपर्छ। त्यत्रो पुँजीकृत भएको बजार, खरबौँको बजारलाई हामीले अहिलेसम्म बजारको नियमन गर्ने निकायको एउटा आफ्नो बिल्डिङ छैन, त्यसमा सक्षम कर्मचारीहरू, ट्रेन दक्ष कर्मचारीहरू अझै बढाउनु पर्ने। त्यसले गर्दाखेरि हाम्रो धेरै चिज फिजिकली र त्यसपछि अरू चाहिँ नि टेक्नोलोजिकली चाहिँ नि सक्षम बनाउन सक्यो भने सेयर बढ्छ। किन उति बेला सबले विरोध गरेका थिए, बोरे हटाउँदाखेरि यो होइन ब्याङ्कबाट गर्दाखेरि हुँदैन भनेर भन्थे, ब्याङ्कबाट खाता खोलेर सेयरमा लगानी गर्दा आज लाखौँ छन् सेयरमा लगानी गर्दा। त्यसले गर्दाखेरि नियम चेन्ज खोजिरहेको हुन्छ। यो सबभन्दा छिटो असर गर्ने हाम्रो सेयर मार्केट हो, स्टक एक्सचेन्ज हो, सेयर हो। चाहे प्रधानमन्त्री चेन्ज हुँदा, मन्त्री चेन्ज हुँदा, त्यसको सिइओ चेन्ज हुँदा, लगायत त्यसका कुनै सञ्चालक चेन्ज हुँदा, कुनै कम्पनीले असर गर्दा सेयर बजारमा सिधै एक सेकेन्डमा असर गर्छ। त्यसले गर्दा यो चाहिँ नि ऐना भन्ने कारणै त्यही हो अर्थतन्त्रको। त्यसले गर्दा यसलाई अत्यन्त आधुनिक बनाइरहनुपर्छ, त्यो भयो भने राम्रो हुन्छ।
हजुरले आफ्नो व्यस्तताको बावजुद चाहिँ हामीलाई समय दिएर आफ्नो अनुभवहरू र लगानीकर्ताहरूले के हेर्नुपर्छ भन्ने जानकारी दिनुभएकोमा म कार्यक्रम प्रस्तोता हजुरलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद निरजी।
आजलाई हामी कार्यक्रम यहीँ बिट मार्दै आगामी कार्यक्रमसम्मको लागि म बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।